बालेनको विरोध गर्दा गर्दै थाकेका विपक्षी दलहरू अब स्वर्णिम वाग्लेलाई सिद्ध्याउने दाउमा। विपक्षीको चर्को विरोधपछि संसदीय समितिले वाग्लेलाई प्रष्टीकरणको मौका दियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा सरकार गठन भएसँगै विपक्षी दलका नेता तथा कार्यकर्ताहरूले सरकारका गतिविधिमाथि कडा निगरानी राख्न थालेका छन्। सरकारको झिनो कमजोरीलाई पनि पहाड बनाएर रडाको मचाउने विपक्षी दलहरू एउटा सानो न्यु पाउन साथ देशै ठप्प पार्ने आक्रामक दाउपेचमा उत्रिएका छन्। संसद बैठकमा विपक्षी दलहरूको पछिल्लो चर्तीकला हेर्दा मानौ कुनै नाटकघरको लाइभ सो हेरिरहे झैँ अनुभूति हुने गरेको भन्दै गम्भीर आरोप लाग्न थालेको छ। संसद बैठकदेखि सार्वजनिक मञ्चहरूसम्म सरकारमाथि निरन्तर प्रहार गरिरहेका विपक्षी नेताहरूले विशेष गरी प्रधानमन्त्री र अर्थमन्त्रीको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउँदै तीखो आलोचना गरिरहेका छन्। बीवाईडी गाडीको आयातमा कर छली तथा आर्थिक विधेयकको करका दर हेरफेर गरिएको आरोप लगाउँदै पछिल्लो समय अर्थमन्त्री स्वर्णिम वाग्लेको राजीनामा र उनीमाथि मुद्दा चलाउनु पर्ने माग उठ्न थालेको छ। यस प्रकरणमा संसदीय छानबिनको माग सर्किँदै गएपछि समितिले वाग्लेलाई प्रष्टीकरण पेश गर्ने मौका दिएको छ। जेठ 15 गते ल्याएको आर्थिक विधेयकमा पटक पटक संशोधन गरेर पुनः संसदमा पठाएपछि आलोचित अर्थमन्त्री वाग्लेलाई बुधबार अर्थ समितिले प्रष्टीकरणको मौका दिएको हो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति रासपा सांसद कृष्णहरि बुढाथोकी छन्। एकभन्दा धेरै ठाउँमा करका दर नै हेरफेर गरेको विषय सार्वजनिक भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम संस्कृति पार्टी निकै फायर बनेका छन्। समिति सामु प्रष्टीकरण दिने क्रममा वाग्लेले प्रधानमन्त्री बालेन शाह र आफू विरुद्ध योजनाबद्ध रूपमा सङ्गठित ग्रुप लागि परेको दावी गरेका छन्। वाग्लेले करका दर हेरफेर गरेको भनेर गलत प्रचार गरिएको बताए। मन्त्री वाग्लेले भने बजेटमै बोलेको कुरा अर्थ विधेयकमा छुटेको हुनाले थपिएको हो। यति हो, यहाँ राजद्रोह देख्नुभयो, देशद्रोह देख्नुभयो यो छवटा बुँदामा। यो हाउगुजीको पछाडि एउटा सङ्गठित ग्रुप लागेको छ। त्यो सङ्गठित ग्रुप कुन हो भन्ने उनले खुलाएनन्। मन्त्री वाग्लेले रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्र भन्सार दर परिवर्तन भएको र अरूमा शुल्क परिवर्तन गरिएको स्वीकार गरे। आफूले प्रस्तुत गरेको बजेट ऐतिहासिक भएको जिकिर गर्दै वाग्लेले चियाको कपमा तुफान मचाउन खोज्नेहरूसँग डटेर सामना गर्ने चेतावनी समेत दिएका छन्।